लाई सम्मान गर्ने कार्यक्रम रहेको छ। धरान क्षेत्रमा रहेर नेपाली कवितामा विशिष्ट योगदान पुर्याउनु भएका श्रद्धेय कवि बम देवानज्यू सम्मानित हुनुहुन्छ र धरान उपमहानगरका प्रमुख आजको यस कार्यक्रमका प्रमुख अतिथि हर्क साम्पाङज्यूले सम्मान गरिरहनु भएको छ। र त्यसपछि कवि विमल गुरुङ स्मृति प्रतिष्ठानका अध्यक्ष श्रद्धेय पूर्णबहादुर गुरुङज्यूलाई मञ्चमा निम्त्याउँछु र उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। नेपाली साहित्य क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका आदरणीय पूर्णबहादुर गुरुङज्यू सम्मानित भइरहनु भएको छ। धरान 18 स्थित विमल गुरुङ स्मृति पुस्तकालयमा मार्फत साहित्यका क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका आदरणीय पूर्णबहादुर गुरुङज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। त्यसैगरी आख्यानकार शरण कुमार राईज्यूलाई अगाडि मञ्चमा बोलाउँछु, उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। र यसपछि वरिष्ठ कवि कुन्ता शर्माज्यू यस कार्यक्रममा अनुपस्थित रहनु भएको छ, उहाँलाई सम्मान गर्ने कार्यक्रम हो र उहाँको प्रतिनिधि यस सभा हलमा हुनुहुन्छ भने अगाडि आदरणीय कुन्ता शर्माज्यूको सुपुत्र यस कार्यक्रममा रहनु भएको कुरा मलाई जानकारी प्राप्त भएको छ र उहाँलाई यस मञ्चमा निवेदन गर्दछु। प्रशान्त शर्मा, श्रद्धेय कुन्ता शर्माज्यूका सुपुत्र प्रशान्त शर्माज्यूलाई यस सम्मानित व्यक्तित्वहरूलाई हार्दिक बधाई एवं दीर्घ जीवनको कामना गर्दछौँ र उहाँलाई पछि फेरि हामी कुनै कार्यक्रमबिच सम्मान गर्ने जानकारी गराउँछु। अघि यस
धन्यवाद कार्यक्रम उद्घोषकज्यूलाई। यो आज डाक्टर पूरन राईद्वारा लिखित पुस्तकहरूको चाहिँ नि लोकार्पण तथा चाहिँ नि सम्मान कार्यक्रम अध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने विद्वान साहित्य तथा विभिन्न विधामा चाहिँ नि विज्ञता हासिल गर्नुभएका महानुभावहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुहुने दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। धेरै खुसी लाग्यो यहाँ चाहिँ किताबहरू, राम्रा राम्रा लेख रचनाहरूको बारेमा समीक्षा पनि दुईटा किताबको चाहिँ सुन्न पाइयो। अब यो प्रमुख भइसकेपछि सबैले सबैतिर आँखा हेर्ने हुँदो रहेछ। यो अब पुरानो चलन, म चाहिँ खासै यस्तो भन्दाखेरि अन्यथा नहोस्, कार्यक्रमहरूमा त्यति भाग नलिउँ भनेको, तर नलिई भर पाइँदैन रहेछ। यसले गर्दाखेरि यस पछाडि फेरि उता कता के जति उद्घाटन गर्नुपर्ने भन्ने भएको कारणले गर्दाखेरि पुरा समय यहाँहरूसँग म बस्न असमर्थ छु, माफी चाहन्छु त्यसको लागि। हाम्रो पूरन सरलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँ अस्ति म चिया खान्छु एउटा पसलमा, त्यहाँ पनि आएर यसको बारेमा कुरा गरिराख्नु भएको थियो। यहाँको कलम चलिरहोस्, सन्देश दिइरहनुहोला।
ज्ञान दिइरहनु होला, चेतना छरिरहनु होला। ज्ञान भनेकै संसारको उज्यालो हो। त्यो उज्यालो चाहिँ तपाईँहरू जस्ता व्यक्तिहरूले छरिरहनुपर्छ। तपाईँहरूले जब ज्ञान छर्न छोड्नुहुन्छ त्यहाँदेखि अन्धकारले बिस्तारै बिस्तारै मिच्दै मिच्दै आउँछ र सुशासनको नाममा कुशासन, न्यायको नाममा अन्याय, होइन, विकासको नाममा विनाश। हामी भन्छौँ राजनीतिले गर्छ, राजनीतिले गर्छ भन्छ, होइन, राजनीतिले गर्दैन। नेतृत्व भनेको शिक्षाले गर्छ। त्यसले गर्दाखेरि शिक्षा, शिक्षक है भन्ने कुराहरूको महत्त्व हाम्रो समाजले जबसम्म बुझ्दैन तबसम्म चाहिँ नि समुचित विकास हुन सक्दैन समाजको। यो अर्थमा तपाईँहरूलाई प्रति मैले चाहिँ नि अत्यन्तै धेरै उच्च सम्मानको भाव व्यक्त गर्दछु र मैले उच्च सम्मानको भावले हेर्ने गर्दछु। यहाँहरू जस्ता मान्छेहरू आइ नै रहनुपर्छ। अब साहित्यको बारेमा त्यत्रो ठुलो त मलाई ज्ञान छैन। मलाई चाहिँ जहाँसम्म लाग्छ साहित्य भनेकै कल्पना हो, मान्छेको कल्पनाको क्षमता है। एउटा बाँदर र मान्छेमा के फरक छ? बाँदर पनि मान्छे जस्तै जस्तै देखिन्छ, मान्छेको पुच्छर हुँदैन, त्यति मात्रै हो। चार्ल्स डार्विनले भनेको चाहिँ हाम्रो पुर्खा हो त्यो। तर एउटा बाँदरले जति कल्पना गर्न सक्छ त्यसको हजारौँ गुणा लाखौँ गुणा धेरै कल्पना मान्छेले गर्न सक्छ। र त्यही मान्छेको कल्पना नै हो साहित्य, र साहित्य नै हो कल्पना, अनि कल्पना नै हो योजना, र योजना नै हो विकास। त्यसले गर्दाखेरि वास्तवमा यो साहित्य भन्ने बित्तिकै चाहिँ विकास हो, मान्छेको विकास हो, मानव विकास हो भन्छु। यसले कतिपय कुराहरू काल्पनिक गरेको हुन्छ, तर एउटा भनाइ छ ब्रह्माण्डमा त्यस्तो कुनै पनि चिज होइन, मान्छेको कल्पनामा आउने चिज चाहिँ ब्रह्माण्डमा कहीँ न कहीँ चाहिँ एक्जिस्टेन्समा हुन्छ अरे। ब्रह्माण्डमा कहीँ कतै नभएको कुरा चाहिँ मान्छेको कल्पनामा आउँदैन अरे भन्ने मैले चाहिँ सुनेको छु। त्यसले गर्दाखेरि what we imagine exist somewhere है, नेसेसरी छैन कि पृथ्वीमै हुनुपर्छ भन्ने छैन, तर त्यो कल्पना नै तपाईँको चाहिँ नि यथार्थ हो, यथार्थ नै कल्पना हो। र त्यो कल्पनाको एउटा चाहिँ नि एउटा कला, कल्पनाको चाहिँ नि एउटा भनौँ न अभिव्यक्तिलाई नै साहित्य भन्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। यहाँहरू सबैजना यो साहित्यसँग नजिकको मान्छे हुनुहुन्छ, यहाँहरूले मैले भन्दा पनि धेरै बुझ्नु भएको होला, मलाई चाहिँ त्यस्तो लाग्छ। अब अलिकति साहित्यको कुरा, किताबको कुराहरू मात्रै नभएर अलिकति मैले चाहिँ नि अब धरानको वर्तमान अवस्थाको बारेमा पनि थोरै केही भन्नुपर्छ होला, होइन? धरानमा अहिले अलिकति जनताले चुने हामीलाई, होइन, खोइ कस्ता कस्ता मान्छे चुन्यौँ हामी। अलिकति हाम्रो कार्यपालिका, मेयर, उपमेयर, वडाध्यक्ष, जनप्रतिनिधि भनौँ न समग्रमा हरूमा चाहिँ अलिकति कता कता मिसअन्डरस्ट्यान्डिङ देखिन्छ। त्यसले गर्दाखेरि नगरवासी यतिखेर हामीसँग खुसी हुनुहुन्न। त्यसले गर्दा आजको यो चाहिँ कार्यक्रममा पनि मैले केही भन्नु मन लाग्यो, भन्नुपर्छ। अब म स्वतन्त्रबाट आएँ, अरू दलबाट आएँ, होइन, जो जहाँबाट आए पनि बनाउनु चाहिँ हामीलाई यो धरानै छ, धरानै हुनुपर्ने हो। तर अलिकति कता कता हाम्रो बुझाइ तलमाथि भएको छ। त्यसले गर्दाखेरि पब्लिक अहिले हामीसँग अलिकति बेखुसी, निराश, उदास, अलिक क्रोधित पनि केही हदसम्म मैले यसो महसुस गरेको छु हुनुहुन्छ। यो बारेमा चाहिँ नि हामी छिट्टै एउटा निकासमा निस्कन्छौँ, जान्छौँ। समस्या कहाँनिर भयो भन्दाखेरि चाहिँ हर्क साम्पाङको दुईटा कमजोरी छ। एउटा कमजोरी हर्क साम्पाङ इमान्दार छ, अर्को कुरा हर्क साम्पाङ एकदम सक्रिय छ। इमान्दार भएर घरमा बसिरहेको भए पनि समस्या हुँदैन थियो। इमान्दार पनि छु र काम पनि गरौँ भन्छ कि। यो दुईटा समस्याले गर्दाखेरि चाहिँ अहिले यो गाँठो परिरहेको छ। म सहीलाई सही भन्छु, गलतलाई गलत भन्छु। मलाई जति नै धेरै मान्छे आएर गलत कुरालाई सही भन् भनेर दबाब दियो भने पनि दबाब दिन सक्दैन। त्यसले गर्दाखेरि केही कुराहरू गलत कामहरू केही गलत कुराहरू नगरमा भइराखेको कारणले गर्दाखेरि त्यसलाई सच्याउनुपर्छ, सच्चिनुपर्छ। Wrong is wrong, no matter how long, होइन? लामो समयदेखि गरिराखेको कुरा तर गलत गरिराखेको छौँ भने धेरै लामो समयदेखि गर्यो त्यसले गर्दा त्यो सही हुन्छ भन्ने हुँदैन। 100 वर्षै गरिराखे पनि गलत कुरा गलतै हुन्छ, गलत परिपाटी गलत परिपाटी नै हो। त्यसले गर्दाखेरि गलत कुरालाई मैले सही भन्न नसकेको कारणले आज धरानमा यी समस्याहरू देखा परेको छ। एडिबीबाट ऋण ल्याइयो, आइयुडिबी खानेपानी आयोजना सञ्चालन गरियो। आयोजना पूर्ण रूपमा सफल नभई हस्तान्तरण गरेर खानेपानी संस्थानलाई खेदाइयो, बोर्ड बनाइयो। बोर्ड कस्तो कस्तो मान्छेहरूबाट बनाइयो? फेक डकुमेन्ट्स, फर्जी डकुमेन्ट्सहरू भेला गरेर हुँदै नभएको के अरे संस्थाहरू खडा गरेर चाहिँ के अरे तपाईँको बोर्ड बनाइयो। यी कुराहरू उप मैले छानबिन सुरु गरेदेखि अहिले चारैतिरबाट चाहिँ के छ भन्दाखेरि घेराबन्दीको स्थितिमा छु म यतिखेर। तर जसले जति नै घेराबन्दी गरे पनि सही कुरालाई सही नै भन्ने साहस राख्छु म, गलतलाई गलतै भन्छु। अख्तियारलाई 3-4वटा पत्र पठाएँ, लेटर प्याडमै पनि पठाएँ, खोज्दैन, आफै खोज्दैछु। त्यसले गर्दाखेरि सम्पूर्ण कुराहरू समस्या देखा पर्दै गरेको भन्ने मेरो चाहिँ बुझाइ छ। अब के गर्ने, यस्तै खालको छानिहाल्यो धरानेले, होइन? म त खोज्छु, नखोज भन्दा पनि खोज्छु, खोज भन्दा त झन् खोज्छु। ती खोज अनुसन्धानले गर्दाखेरि अहिले गाह्रो जाम भइरहेको छ हाम्रो। बैठकमा नआउने यो त्यो टाइपको है, 13 नम्बरको घटना, कताको घटना, यी सबै कुराहरूको जरा चाहिँ त्यहाँनिर छ। म यहाँहरू सम्पूर्णलाई त्यो पनि अनुभव गर्न चाहन्छु। जबसम्म म छु त्यहाँ तलमाथि हुँदैन है। म त एकदम हार्ड लाइनर मान्छे हो। रङलाई कुनै पनि हालतमा संसारै उल्टेर आएर गलत कुरालाई सही हो भनायो भने पनि म भन्नेवाला छैन। रङ भनेको रङ नै हो, बेथिति बेथिति नै हो, भ्रष्टाचार भ्रष्टाचारै हो, अन्याय अत्याचार अन्याय अत्याचारै हो, गुन्डागर्दीलाई गुन्डागर्दी नै भन्नुपर्छ। म सबैजनालाई यो जानकारी अलिकति गराउन चाहन्छु। यही कारणहरूले गर्दाखेरि हाम्रो त्यहाँभित्र चाहिँ मतभेद छ, टसल छ, पार्टीबाट आएका जनप्रतिनिधिहरूसँग काम गर्न सकिराखिएको स्थिति छैन। त्यो कुरा देखेर चाहिँ प्रमुख प्रशासकीय अधिकृत पनि आउन नमानिरहेको अवस्था पनि हो। यी सबै कुरामा जानकारी गराउन चाहन्छु। प्रदेश र सङ्घको बजेट धरानमा आउँछ, हामीलाई नभनिकन आउँछ है। कसले कहाँ के बनाउँदैछ हामीलाई थाहा हुँदैन, यस्तो किसिमले हुँदैन। इस्टिमेटका कुराहरू हुन्छन् होइन। ढुङ्गा किन्ने भनेर ढुङ्गाको इस्टिमेट बनाएर पठाएको हुन्छ, भरे ढुङ्गा चाहिँ खोलाकै उठाइराखेको हुन्छ। भनिसकेपछि ढुङ्गा किन्ने बार्बत तपाईँको छैन, बालुवा किन्ने बार्बत जुन इस्टिमेटमा पैसा बच्छ त्यो चाहिँ भ्रष्टाचार हो है। मैले सामान्य तरिकाले भने जस्तै एउटा बाटो बनाउने भनेर बजेट आउँछ माथिबाट, अनि त्यो बजेट आउँदाखेरि सब बेस भन्छ होइन, खोलाबाट उठाएर लगाउने सब बेस, त्यसमाथि बेस है, त्यसमाथि कालो पत्रे हुन्छ। सब बेस पनि किन्ने है भनेर चाहिँ इस्टिमेटमा बनाएर लिएको हुन्छ, सब बेस चाहिँ हाम्रै खोलाको उठाएर डङ्की डङ लगाइराखेको हुन्छ, जानकारी छैन नगरलाई है। अनि सब बेस किन्नका लागि उदाहरणका लागि 3 करोड छुटेको छ भने 3 करोड पैसा त उब्रियो उसको त, ठेकदारको, अनि त्यो उब्रेको पैसा चाहिँ भ्रष्टाचार हो। त्यसले गर्दाखेरि सङ्घबाट आएको बजेट होस् या प्रदेशबाट आएको बजेट हाम्रो योजना शाखालाई देखाएर मैले त्यो गरेर है यहाँ आउनु पर्यो इन्जिनियरहरू, त्यस पछाडि चाहिँ तपाईँको के हो त, किन भनेको छ या चाहिँ त्यहीँको उठाएर प्रयोग गर भनेको छ, त्यो हेरिसकेपछि हामी योजना सुरु गर्छौँ। त्यसो गर्दाखेरि नगरलाई थाहा हुन्छ, स्थानीयवासीलाई पनि थाहा हुन्छ कहाँ के बन्दैछ, यसरी जानुपर्छ भन्दाखेरि अहिले के आरोप लगाइरहेछ भन्दाखेरि ए हर्क साम्पाङले मेयरले चाहिँ जे पाए त्यही गर्यो, बजेट रोक्यो, योजना रोक्यो। योजना रोक्ने म को हो र? योजना माग्नका लागि त काठमाडौँ धाउँदा धाउँदा विराटनगर पनि धाउँदा धाउँदा, तर योजना सञ्चालन हुँदाखेरि भ्रष्टाचार हुनु हुँदैन है। भ्रष्टाचार, घुसखोरी यिनीहरूको विरुद्धमा त म त एक्लै त्यत्रो वर्ष लडेर आएको मान्छे हो। मैले ती दिन बिर्सेको छैन, कुर्सीमा पुगेपछि चाहिँ बिर्सिन्छ भन्ने होइन है। त्यस्तै कुरा हो त्यो तपाईँको चाहिँ 13 नम्बर वडाको पनि जाली लगाएको छ बिचमा, यतापट्टि भत्किराखेको छ, अनि त्यो जाली लगाएको काम चाहिँ तपाईँको वडाको इन्जिनियरलाई पनि थाहा छैन, अमिनलाई पनि थाहा छैन। कमसेकम वडाको अमिन र इन्जिनियरलाई त थाहा हुनु पर्थ्यो, कसरी बोर्ड पारिरहनु भयो त त्यो चाहिँ यो जग्गा? प्रश्न गर्न चाहन्छु। र यस्ता खालका व्यथितिलाई सहेर हामी कुनै पनि हालतमा अगाडि बढ्न सक्दैनौँ, त्यस्ता व्यथितिलाई पालेर अगाडि बढ्न सक्दैनौँ। यही मेरो एउटा अडानले गर्दाखेरि धरान उपमहानगरपालिकामा अहिले गाँठो परेको हो। म पब्लिकलाई सोध्न चाहन्छु है, हर्क साम्पाङले सही काम गर्दैछ या गलत गर्दैछ, मूल्याङ्कन गर्नुहोस्। मसँग हात मिलाउने हो भने बेथिति फैलाउने, भ्रष्टाचार गर्ने तपाईँको दुर्गन्धित हात लिएर आउनु मिल्दैन, त्यो हुँदै होइन। त्यो भन्न चाहन्छु। पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, पत्रकार महासङ्घका साथीहरूलाई म भन्न चाहन्छु यो विषयमा खोज्नुहोस् है। खालि मेयरको विरोध गरेर लेखेको मात्रै देख्छु होइन, मेयरले के गल्ती गर्यो त भनिदिनु पर्यो बुँदागत रूपमा। कहाँ भ्रष्टाचार गर्यो, कहाँ घुस माग्यो, कहाँ के अरे कमिसन खायो, कहाँ अनियमितता गर्यो, कहाँ के गर्यो भनेर कि त भनिदिनु पर्यो। होइन भने पत्रकार महासङ्घका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू त तपाईँको छैन चुनावमा पनि यो पार्टीको त्यो पार्टीको भन्दै प्यानलमा लगाउनुहुन्छ, तपाईँहरू स्वतन्त्र पत्रकार होइन है। स्वतन्त्र पत्रकार नभइसकेपछि तपाईँहरूले निष्पक्ष समाचार दिन सक्नै हुन्न। निष्पक्षतामा जोड दिनुहोस्, स्वतन्त्रतामा जोड दिनुहोस् है। र यी कुराहरूले गर्दाखेरि आज यो विषम परिस्थिति देखा पर्न खोजिराखेको छ। यहाँलाई भन्न चाहन्छु, अब अरू धेरै कुरा गर्दिनँ। डेङ्गुको सिजन आयो भन्नुको मतलब पानी पर्दैछ, टोक्रा टोक्रीमा चाहिँ पानी जमिँदैछ, त्यहाँ लामखुट्टेले फुल पार्ला, लामखुट्टेले फुल पार्यो भने 10 दिनमा सयौँ हजारौँको सङ्ख्यामा नयाँ लामखुट्टे आएर हामीलाई टोक्छ, पोहोरकै जस्तो बिराम हुन्छ भने फेरि हर्क साम्पाङले कोकाबाट पानी लिएर खुवाएर डेङ्गु लाग्यो भनेर नभन्नु होला, नभन्नु होला। डेङ्गुको लार्भा मारौँ, यसो यसो चलिराख्ने किरा मार्न नसक्ने हामी होइन, हाम्रो सडकको फोहोर सोर्न नसक्ने हामी, देशलाई चाहिँ यसरी ठुलो राम्रो बनाउँछौँ भनेर गफ गर्ने पनि फेरि हामी नै छक्क पर्छु, कसरी गर्ने हो भनेर। अर्को कुरा श्रमदान, श्रमदानमा हामी सबैजना लाग्नुपर्छ। यहाँ उपस्थित सबैलाई म भन्न चाहन्छु है, तपाईँ कुन पार्टीको हुनुहुन्छ सँग सरोकार राख्दिनँ म है, तर यो देश बनाउने हो भने श्रमदानकै नीति हो, एक घर एक श्रमदाता, नीति नै त्यही हो। त्योभन्दा ठुलो नीति नै देखिनँ मैले त। 24 खर्ब पुगिसक्यो विदेशी ऋण, कहिले तिर्ने हामीले? यसपालि फेरि थपिन्छ होला होइन, कहिले तिर्ने? ऋण लिएर नतिरिसकेपछि घर लिलाम हुन्छ नि, देशै लिलाम हुने हो कि भन्ने पिर पनि छ। श्रमदान गरौँ, श्रमदान गरौँ। भोलि कोका खोलाको पानीको पाइपलाई चाहिँ अन्डरग्राउन्ड गर्ने श्रमदान हुँदैछ, बेलचा र गैँती बोकेर आउनु होला है। यहाँ हाम्रो लेखक सरलाई पनि भन्न चाहन्छु, एउटा गैँती लिएर आउनुहोस्, कलम मात्रै चलाएर देश बन्दैन है, कलम मात्रै चलाएर देश बन्दैन। कलम पनि चलाउनुपर्छ, औजार पनि चलाउनुपर्छ। यो देशमा औजार चलेन क्या है, के चल्यो? थुतुना चल्यो, यत्तिकै चल्यो है, अनि थुतुना धेरै धेरै चलेर बन्दुक पनि चल्यो, तर औजार चल्यो? चल्यो औजार कहिले चलेन है। त्यसले गर्दाखेरि अब औजारको क्रान्ति, तपाईँको चाहिँ 1 लाख 2 लाखजना मान्छे स्याडा निस्किने हो, प्राकपुक बनाइहाल्नुपर्छ। अब 2 वर्ष भइसक्यो मैले श्रमदान गरेको, 1% जनता पनि निस्किँदैन श्रमदानमा धरानको। अनि के निस्कौँ न, आधी पर्सेन्ट निस्कौँ त 50,000 1 लाख निस्केर छ्याप्प श्रमदान गरौँ न। यस्ता नाथे बाटो घाटो यिनीहरू एकैछिनमा बनाइन्छ हामीले। त्योतर्फ लाग्नुपर्छ। जाँगर न साँगर खाने बेला आँगर भने जस्तो होइन हामी छौँ है। काम गर्नु मन लाग्दैन, गफ चाहिँ फेरि कम त ठुल्ठुलो गरिन्छ। यहाँ मैले माइक दियो भने सबैले 3-3 घन्टा भाषण गर्नुहुन्छ, त्यो भाषणमा के छ फेरि अरूलाई मात्रै दोषिन्छ। अहिले मैले पनि दोष्दैछु, तर म चाहिँ दोष्दैछु विथ भिजन है। त्यसले गर्दाखेरि श्रमको नीति लागू गर्नुपर्छ, म त्यो पनि भन्न चाहन्छु। तपाईँहरूसँग फुल टाइम बसेर छलफल गर्ने, कुरा गर्ने मन हुँदाहुँदै पनि त्यो मेरो बाध्यताले गर्दा म यहाँहरूबाट यति भन्दै बिदा हुन चाहेँ। खस्रो मस्रो बोलियो, मन दुख्यो कि, तर त्यो खस्रो मस्रो पनि साहित्य नै हो।
त्यसलाई के भन्नुपर्छ त्यो चाहिँ टङ्क सरले भन्नुहुन्छ भने। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ राख्दछु र यहाँहरूबाट म अहिलेलाई बिदा पनि हुन्छु। धन्यवाद, नमस्कार।
आफ्नो प्रमुख अतिथिको मन्तव्य राखेर यहाँबाट बिदा भइसक्नु भएको छ धरान उपमहानगरका प्रमुख श्रद्धेय हर्क साम्पाङज्यू, र उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु सम्पूर्ण आयोजक।
नमस्कार। यस कार्यक्रमका सभाध्यक्ष जो कार्यक्रमका प्रमुख अतिथि भर्खरै हामीबाट बिदा भएर प्रस्थान गरिसक्नु भएको छ, उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु। यसै गरी सम्मानित हुनुहुने आदरणीय व्यक्तित्वहरूप्रति पुनः मेरो तर्फबाट सम्मान, सधैँ सम्मान भन्न चाहन्छु। यसै गरी मेरो पाँच कृतिहरूको लागि महत्त्वपूर्ण समय दिएर ध्यान गरेर मलाई सुझाव प्रदान गरिराख्नु भएको छ, यहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्दछु। यसै गरी विभिन्न क्षेत्रबाट विभिन्न क्षेत्रका व्यक्तित्वहरू यस कार्यक्रममा सहभागिता जनाइदिनु भएको छ, यहाँहरू सबैप्रति मेरो तर्फबाट नमस्कार तथा धन्यवाद व्यक्त गर्दछु। यहाँ म उभिएर धेरै बोल्दिनँ, 3-4 मिनट लगभग मात्र बोल्नेछु। मैले धरानमा यो समीक्षा कार्यक्रम सँगसँगै मेरो अन्य कार्यक्रमहरू पनि यहीँबाट सार्वजनिक गर्ने अठोट थियो ममा। त्यसैले पनि मैले यहाँ यो कार्यक्रमको आयोजना गर्नका निम्ति धरानवासी साहित्यकर्मी नमस्कार, सुन्दै हुनुहुन्छ? नमस्कार। मेरो केही आफ्नो कार्यक्रमहरू पनि यहीँबाट सार्वजनिक गर्ने गरी पनि मैले यहाँ कार्यक्रमको आयोजना गरेको हुँ। त्यसैले जति पनि मलाई यहाँ सहयोग गर्नु भएको छ तपाईँहरू सबैलाई म धन्यवाद पुनः अर्पण गर्दछु। र अहिले म यहाँ उभिएर विशेष गरेर म एउटा सम्मान घोषणा गर्न गइरहेको छु, जुन सम्मान पुरस्कारहरू हाम्रो देशमा हाम्रो गाउँठाउँमा छन्, धेरै खालका छन्, त्योभन्दा मैले चाहिँ अलिक पृथक खालको सम्मान घोषणा गर्दैछु। संयोग पनि यसरी मिलेको छ कि विशेष गरेर आमाहरूलाई सम्झना गरेर प्राथमिकता दिएर यो सम्मान घोषणा गर्दैछु। यहाँ सहभागी हुनुभएका यो साइडमा आमाहरूको सङ्ख्या बढी देखिरहेको छु। तपाईँहरूको आशीर्वाद मिलोस् र यो सम्मान सबै क्षेत्रमा पुगोस् भन्ने चाहना राख्दै म यस कार्यक्रममा तत्कालै प्रवेशको अनुमति चाहन्छु। यो सम्मान पुरस्कार मेरो आमाको नामबाट मैले राखेको छु। सम्मानको नाम छ मौलसभा राई सम्मान। र यो सम्मान चाहिँ मैले आमाहरूलाई दिने हो, आमाहरूलाई गर्ने हो। म त राई संस्कारको मान्छे, हाम्रो त मातृसत्ता अथवा आमाहरूले घर परिवार चलाउने सत्ताको मान्छे, त्यही भएर पनि मलाई यो पुरस्कार, यो सम्मान स्थापना गर्न मन लागेको हो। र यो सम्मान कस्ता आमाहरूलाई दिने भन्दा जसको सन्तानहरूले, जसको छोराछोरीहरूले आर्थिक, सामाजिक, साहित्यिक, कला, सङ्गीत कुनै पनि क्षेत्रमा अतुलनीय उल्लेख्य योगदान गर्छन्, त्यस्ता व्यक्तित्वहरूको आमालाई यो सम्मान प्रदान गरिनेछ। अनि यो सम्मान प्रत्येक वर्ष एकजना आमालाई दिइनेछ।
र यो सम्मान चाहिँ नगद सहितको आमा सम्मान रहनेछ। यसको सम्मानको नगद राशि रु 50,000 राखिएको छ र दोसल्ला सहित ताम्रपत्र समर्पण गरिनेछ। र यसलाई हामी एउटा कार्यविधि बनाउँछौँ। कार्यविधि बनाएर एसएसएलबाट यो सम्मान हामीले प्रदान गर्नेछौँ र यो सम्मान चाहिँ अनलाइन अभिलेख प्रालीले सञ्चालन गर्नेछ। यसको संस्थापक म स्वयं हो। र यति भन्दै म केही प्रश्नहरू उठेछ भने एउटा लेखक भएको हैसियतले अथवा यो सम्मानको विषयमा पनि केही जिज्ञासा छ भने म यहीँ रहनेछु। यसको लागि म तयारी नै छु। कृपया त्यस्ता जिज्ञासा छ भने तपाईँहरूले राख्न सक्नुहुनेछ। हस्, धन्यवाद।
डाक्टर पूरण राईज्यूले आफ्नै आमाको नाममा मौर शोभा राई सम्मान तथा पुरस्कारको घोषणा गरेर यहाँबाट बिदा भइसक्नु भएको छ।